नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। फागुन 21 को निर्वाचनमा केन्द्रित भएर आजको चुरो कुरोको चुरो बहसमा संवाद गर्दैछौँ। राष्ट्रिय स्वतन्त्र पार्टीमा बालेन शाहको बढ्दो क्रेजले गर्दाखेरि विपक्षी दलहरूलाई त त्यसले एक प्रकारको छटपटी बनाएको छ नै, तर स्वयं रासोपाभित्र पनि रवि गुमनाम भए, बालेनको छायामा परे भन्ने आरोप रवि लामिछानेले खेप्न परेको छ र यति हुँदा उनी अस्पतालको बेडमा देखिएका छन्। एकाएक रवि लामिछानेलाई के भयो, यो पनि आश्चर्यको कुरा छ। अस्पताल भर्नै हुने गरी कहाँ चोट लाग्यो, त्यो त चोट लागेको कुरा सार्वजनिक सञ्चार माध्यममा आउनु पर्थ्यो, त्यो पनि आएन। यो एउटा रहस्यको पर्दाभित्र के हुँदैछ आजको चुरो कुरोको चुरो बहसमा। यस सँगसँगै निर्वाचन हुने माहौल बढ्दो छ कि घट्दो छ? कतिपयले संसद पुनर्स्थापना भएपछि निर्वाचन नहुने कुरा गरिराखेका छन्। बालेन शाह पूर्वदेखि पश्चिम, उत्तरदेखि दक्षिण सारा जाँदाखेरि जनतामा एक प्रकारको आशा, उमङ्ग र उत्साह देखिएको छ। यसले विपक्षी दलहरूलाई के कसो असर पार्ला? हुँदाहुँदा पूर्वी रुकुमबाट उठेका पुष्पकमल दाहाल प्रचण्ड समेत बालेनका विरुद्धमा, राष्ट्रिय स्वतन्त्र पार्टीका विरुद्धमा खनिन पुगेका छन्। यो आरोप प्रत्यारोपले कति फाइदा पुर्याउला, के होला? आजको चुरो कुरोको चुरो बहसमा यी र यस्तै विषयमा केन्द्रित भएर हामी अर्थ राजनीतिका जानकार विश्लेषक बोधराज न्यौपानेसँग संवादमा जुटेका छौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा बोधराज न्यौपानेलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हजुर नमस्कार। नमस्कार।
चुनाव हुन्छ कि हुँदैन भनेर सोध्नुपर्ने जरुरी विषय हो कि होइन, त्यो महत्त्वपूर्ण प्रश्न हो कि होइन? चुनाव हुन्छ कि हुँदैन, के लाग्छ यहाँलाई? मैले यहाँबाट सुरुवात आजबाट किन
आज भरे थाहा हुन्छ, आज भरे थाहा हुन्छ। आज भरेसम्म कुरेर बसेका छन् काङ्ग्रेस र एमाले चुनावी कार्यक्रम हेर्नलाई।
सर्वोच्च?
सर्वोच्चको
सर्वोच्च त फेरि आज पेशी होइन नि, सर्वोच्चमा त होइन, शुक्रबार हो खासमा।
सुनवाई नै होइन आज 14 गते। के भयो? अनि
यो संवैधानिक इजलासको सुनाइ चाहिँ बुधबार र शुक्रबार हुने, आज बुधबार चाहिँ पेशी चढ्या होइन, त्यसको प्रमाणहरू जुटाउने अथवा के के कुरा हो भन्ने छ, केही मान्छेहरूले त्यसरी भने। तपाईँलाई के लाग्छ? अब होइन,
मलाई अब जे होस् पेशी आएको छ, सायद यिनीहरूले काङ्ग्रेस र एमाले चाहिँ त्यो अदालतलाई कुर्या हुन् कि भन्ने छ, किनभने यिनीहरू निर्वाचनमा होमिया छैनन् कि त जनताले ढुङ्गा हान्छन् भनेर डराएर घरमा बसिया हुन्, कि होइन भने अदालतबाट पुनर्स्थापना भइहाल्छ, बेकार गाउँ गएपछि खर्च हुन्छ, अहिले खर्च गर्ने किन हिँड्ने, चुनाव हुँदैन भनेर बसिया पनि हुनसक्छ। यो दुईवटा कुरो। अर्को, चुनाव हुने त्यति एकदम 100% 21 गतेलाई चुनाव भयो भन्ने अवस्था छैन, होइन छैन। म चुनाव हुँदै हुँदैन, ध्यानै छैन, नभए पछाडि यसपालि नलड्या फाइदा भनेर बसिया मान्छे हो म, होइन। त्यो भएको हुनाले चुनावको माहौल रासोपादेखि बाहेक त्यहाँभन्दा बाहिर जान सकेन। आजको बादलले हिमालमा हिउँ मात्रै पऱ्यो, काठमाडौँ पानी परेन, बादल त लगाइथ्यो त नि, होइन। अहिले अवस्था त्यस्तो छ। यो पश्चिमा वायु छ नि, पश्चिमा वायुको गुण भनेकै यही हो। त्यसले सितिमिति पानी अलिअलि अकाल जुकल परिहाल्यो भने पानी पऱ्यो, नत्र पश्चिमा न्यूनचापीय वायुले हिमालमा हिउँ पराउँछ के, हिउँ पार्छ। अनि देशभरि बर्सात गराउँदैन, मनसुनी बर्सात आउँदैन। मनसुनी बर्सात हिन्दुस्तानबाट हुन्छ, हिन्द महासागरबाट उठेको जलवाष्पले गराउँछ। भने पछाडि यो अलिअलि अहिले राजनीतिसँग मिल्छ कुरो, होइन। एकतर्फी मात्रै हुन्छ, एकतर्फी अहिले रासोपालाई मात्रै चुनाव लागेको छ।
तर काङ्ग्रेसका महामन्त्री पनि सर्लाही पुगेको, चुनावी माहौलमा गएको त देखिन्छ। काङ्ग्रेसका सभापति है, सभापति महामन्त्रीहरू र काङ्ग्रेसका नेताहरू पनि अलिअलि लागे जस्तो, अथवा प्रचण्ड त पूर्वी रुकुममै बसिराखेका छन्।
कुरो के छ भनेदेखि निर्वाचनको मिति केही गरी भयो भने के गर्ने त, केही गरी भयो भने त चाहिएन भने भ्याइन्छ र। त्यसकारण अब त्यो छोराको बिहे गर्नुभन्दा अगाडि होइन, अब सुन गरगहना अन्नपात यताउति पैसो गर्जो गर्जो त्यो मिलाउन पाइन्छ क्या। केटीकै लुगा सिलाउन पो केटी पनि पाउनु पर्यो, नापो पनि चाहियो, होइन। तर अहिले वर्ष बिहे गर्ने भनेर भनिसकेपछि पर्छ। यतिखेर काङ्ग्रेस र एमालेलाई चाहिँ यस्तो परेको छ, कसैले छोरी दिए नि नदिए नि यसपालि छोरा त बिहे गर्ने नै हो भने जस्तै हो।
केही गरी हुन नसक्ने अवस्था पनि हो चुनाव भनेको। त्यो तपाईँले भनेको सर्वोच्च
क्या धेरै छ, धेरै छ तपाईँको, केही गरी मात्रै होइन। यहाँ छ नि 90% चुनाव हुने भयो, 10% हुँदैन, 10%ले जित्ला भन्ने यहाँ मलाई 95% विश्वास छ क्या।
त्यो 10% के हो त्यो?
महावीर पुलले भने अब निर्वाचन यही पाराले र त्यो रासोपा अगाडि बढ्यो भने खड्ग प्रसाद चुप लाएर बस्ला, हामी आन्दोलनमा जानुपर्ने हो कि क्या हो, शान्ति सुव्यवस्था त भएन भनिदिन्छ। केही नलागेदेखि एउटा कार्यक्रम राखेको छ, ती गयो आफ्नो कार्यकर्ता टन्नै हुन्छन् होइन। कार्यक्रम स्थलमा चढ्नुभन्दा अगाडि तिनै कार्यकर्ता दुईवटा झगडा गर है दुई ग्रुप भनेर खर्च दिएका कार्यकर्ताले झगडा गर्छन्। ए शान्ति सुव्यवस्था भङ्ग भयो, चुनाव भाग लिँदैन हो भनिदिन्छ उसले। त्यो भने पछाडि एमाले सडक निक्लिन्छ, चुनाव हुँदैन, सिद्धियो। कति बेर लाग्छ? अब वातावरण भएन, शान्ति सुव्यवस्थाको होइन ग्यारेन्टी गर्न सकिएन भन्ने बित्तिकै चुनाव भयो, सार्नु पर्यो होइन। अब चुनाव सार्न पर्ने हुन्छ। संविधान पुनर्स्थापना भयो भने त्यो डढिया सांसद फर्किने हो भनेदेखि होइन, स्वतः तपाईँको अर्को खाले द्वन्द्व चाहियो, त्यसले पनि हुँदैन, पुनर्स्थापना भएपछि नि भएन होइन। त्यो अवस्था रह्यो भनेदेखि या दुर्गा प्रसाईलाई माथि धेरै आश छ काङ्ग्रेस एमालेको, उल्टो प्रचण्डको पनि अब अलिकता आशा केन्द्र भने दुर्गा प्रसाई।
चुनाव रोकिदिन्छन् कि भनेर
आन्दोलन गर्दैदेखि आफ्ना कार्यकर्ता पठाइदिनुहुन्थ्यो त्यही 24 गते जस्तो होइन। 24 गते जेन्जीको आन्दोलनमा रासोपाले 40% अनि 21.7% माओवादीले, चञ्चल समूहको बाँकी रहेको सबै
21.7 भनेर कसरी निकाल्नुभयो?
माओवादी को चाहिँ बाँकी थियो त जेन्जी आन्दोलनका दिन 23 गतेलाई घुसपेटमा, नत्र मेरै आँखाले देखाएको त हो। माइतीघर मण्डलबाट सबै जेन्जी हिँडे, त्यो रुद्रमतीको पुल तर बिजुली बजारबाट उम्लाउँदाखेरि त होइन सबै सभा जेन्जी भइसकेका थिए। कहाँबाट आएको त्यो, कहाँबाट आएको त्यो? बाकेट फोर्ने बेलामा यताबाट आएको विद्यार्थीले ताने होइन, फोटो खिचेर लिएर आएर हेरे भए हुन्छ। भित्रपट्टिबाट उतैपट्टिबाट बानेश्वरपट्टिबाट आएर ताने, प्रहरीले समाउने, यतापट्टि त काँडा तार हुन्छ नि त। बच्चाहरू त्यहाँ आइपुगेको थिए, आइपुग्ने बित्तिकै भर्र उतापट्टिबाट मान्छे आए, स्वारसुर ताने लिएर हिँडिहाले हिँडिहाले, हेरे हेरे म हेरे हेरे आन्दोलनमा सहयोग गर्न आएको मान्छे, म पेटीमा बसेर सहयोग गर्ने भनेर आएको भ्रष्टाचार विरुद्धको आन्दोलनमा म हेरे हेरे भएको तपाईँलाई थाहा छँदैछ, मैले त्यही दिन तपाईँलाई आएर भनिहालेँ यति वृत्तान्त।
हो,
कहाँनिरबाट पहिला तपाईँको छ नि जेन्जीको भाइ बहिनीहरूले पानी बाँड्दै गर्दा त्यो पानीको बोतलले हिर्काइएको छ आर्मीको त्यो के अरे त्यो पानी फोरा फाल्नेमा, त्यो मान्छे होइन सभा जेन्जी
सभा जेन्जी
28को सभा कति हुन्छ
2842।
होइन, 28को सभा भने 4 25% जोड्नु न, 28 7 35 होइन, 35 क्रस सभा डेढ जेन्जी त्यस्ता थियो त्यहाँ। त्यो पहिला आर्मीको उसमा बोतल हिर्काउनेहरू होइन। भनेपछि अब त्यसरी चुनाव नहुने सम्भावना धेरै ठुलो छ।
यिनीहरूले के होइन, लोकतन्त्र भने त हार्ने जित्ने जस्तो भयो भने चुनावमा भाग लिने होला नि।
तर यतिखेर गयो
कसैको क्रेज बढ्यो हामी हार्दैछु भनेर खेलमै भाग नल्याएर चाहिँ अवरुद्ध पार्न मिल्छ र? अब केपी ओलीले नहार्ने चुनाव गर्नै नमिल्ने
कसरी त? अनि यिनीहरू के लोकतन्त्र भनेर तपाईँ यिनीहरू लोकतन्त्र तपाईँलाई र मलाई ल्याइदिए हो र?
होइन। कसैले हार्न नचाहने हो भने भोलि
कस्तो कुरो गरे, तपाईँलाई र मलाई लोकतन्त्र ल्याएको हो र?
कसलाई ल्याएको त?
उनीहरूले लिएर आएको बहुदलीय प्रजातन्त्र हो, बहुदललाई ल्याएको प्रजातन्त्र, जनताले ल्याएको हो र? अनि दलै उसको प्रजातन्त्र हनन भएन हारेपछि दललाई ल्याएको हो नि त।
होइन क्या, तपाईँले भने जस्तो अहिले ल काङ्ग्रेस एमाले माओवादी हार्ने भए रासोपासँग, ल ओली हार्ने भए, अझ मेन गरेर काङ्ग्रेस त हार्ने चुनाव पनि लड्छु भनिरहेछ, ओली हार्ने भए, ओलीले हार्ने चुनाव नलड्नका लागि तपाईँले भने जस्तो वितण्डा मचाउलान्, ठिक छ, प्रचण्डले वितण्डा मचाउलान्, ठिक छ। भोलि रासोपाले हार्ने चुनाव स्थिति बन्ने एक दिन एक दिन त चुनाव हुनु पर्ला, त्यो बेला रासोपाले फेरि वितण्डा मचाइदिला,
रात बसे अग्राख पसे, वातावरण कन्फर्म बनाइसके पछाडि सामदाम दण्डभेदले आफू अगाडि आउन पाइन्छ। पार्टी सानो ठुलो साइज हुँदाखेरिलाई केही फरक परेन, भित्तैमा पुग्ने गरी चाहिँ चुनावमा गइँदैन। पार्टी सानो ठुलो हुने गरी चुनावमा जानलाई केही आपत्ति परेन, भित्तैमा पुग्ने अवस्था भयो भनेदेखि किन जानु त?
यो भित्तैमा पुग्ने पनि छ र?
बल्ल बल्ल त्यत्रो सङ्घर्ष गरेर लडाएर लिएर आएको हामीले, लडाएर ल्याएको, लडेर ल्याएको होइन है, फेरि लडाएर ल्याएको, लडाएर ल्याएको प्रजातन्त्र हो नि त, लडेर ल्याएको होइन नि त। लड्न त कहाँ ल्याएको र लडिहाल्यो नि,
होइन, भित्तैमा पुग्ने गरी पनि दलहरूको अवस्था छ र पुग्नु पर्ने।
भएन भएन। यिनीहरूलाई टाउको दुख्दै जसलाई भिडतन्त्रले जन्माएर लिएर आएको छ, भिडबाट जम्मा भएका छन् उनीहरू, भिडतन्त्रमा विश्वास गर्छन्। त्यो विश्वास गर्ने मान्छेहरूले तपाईँले एक्लै हामीले बोलेका कुराहरूलाई सही मानेमा छ भने पनि त्यसलाई सम्बोधन गर्दैन नि त। म एक्लै माइतीघर मण्डलमा बसी 378 दिन बस्दाखेरि पनि गृह मन्त्रालयले मसँग तेरो माग के हो भनेर त आएन त, सोध्न आएन नि। तर त्यहाँ त्यही दिन एनओसी भएन भनेर 150-200 विद्यार्थी आउने बित्तिकै विद्यार्थी भड्किन्छन् भनेर त उतिखेरै वार्तामा बसो सरकार, हरेक व्यक्तिहरूका वार्तामा बसो, मलाई पेट बोकाएर छोडिदियो होइन भन्नेहरूको आन्दोलनलाई पनि सरकारले सम्बोधन गरो त। पेट बोकाएर छोडिदिनलाई भन्नु न मलाई, सङ्घर्ष कसको कति, तिनलाई पनि तिनले नाइ भनेन नि त। तर मसँगको एजेन्डा के थिए? ट्रान्सपरेन्सी इकोनोमी, राज्य स्रोतको समानुपातिक वितरण, मेरा एजेन्डा यिनै होइनन्? स्पेसली भन्दाखेरिको एजेन्डा यिनै त हुन् नि, होइन? अनि भ्रष्टाचार नियन्त्रणका उपाय, जसको लागि ट्रान्सपरेन्सी, ट्रान्सपरेन्सीको लागि सिङ्गल एकाउन्ट सिस्टम, पारदर्शिता, आर्थिक पारदर्शिता, त्यस पछाडि गएर चुहावट नियन्त्रण, कर चुहावट नियन्त्रण गर्ने, कर तिरिसके पछाडि करदातालाई सम्बोधन गर्न पर्ने, उनीहरूको जसले कर तिर्छ त्यसलाई त्यसको भागमा चाहिँ केही पर्दैन रे, उसको रेस्पोन्सिबिलिटी र क्रस म्याचको लागि चाहिँदैन रे। यिनै त माग थिए मेरा, होइन? तर राज्यले वास्ता त गरेन। भिड चाहिन्छ, भिडतन्त्रबाट जन्मिएका हुनाले बालेन ओर्लिँदाखेरि ढाडमाचिनी गरी मान्छे गाडी चढे पछाडि यसलाई चुनावमा कसरी जानु? रवि झर्या ठाउँमा एयरपोर्टको के अरे विराटनगर जाँदै बालेन जाँदै गर्दाखेरिको के अरे ऊ एयरपोर्टको गेटै भत्किन्छ भनेदेखि जनता छोरा त्यसरी पछाडि लाग्ने भए के के पाइन्छ भनेर। कहिलेकाहीँ मन्दिरमा पुजारी नबसिकन महिला चारजना भित्र छिर्यो भने नि है लाइन सर्दैन, लाइन सर्दैन। भगवान्सँग भयो भने जम्मै कुरा बुढेसकालसम्म होइन, बुढेसकालसम्म कपाल शुद्ध नफुलोस् भनेर वरदान तीको त्यही ठाउँको ठाउँमा नगदमै चाहिन्छ जिङ्गर र पूजा गरेर ढोग्या ढोगी गर्छन्। पुजारी भयो भने भो भो भनेर सारिदिने हो, नत्र सर्दैन त मेलो होइन। भोजमा गए पछाडि मासुको प्लेटा रोकिने, महिला अन्दिरमा मासुकोमा पुगे पछाडि सर्दैन नि लाइन,
त्यहाँ त ब्रेक लगाइहाल्छ।
ब्रेक लगाइहाल्छ। अनि मन्दिरमा गएर महिला दुईजना छिर्यो भने मलाई बुढेसकालसम्म पनि कपाल नफुलाइदियो है प्रभु भनेर मान्यता लिइहाल्छन्, सर्दैन। अनि त्यस्तै गरी अहिलेका नेताहरू कत्रा ती कत्रा भन्या नि, भन्या कत्रा भन्या नि, ए बाबा बाबा देखेको, ए बाबा यो देशको झन्डै 62 महिना प्रधानमन्त्री खाएको खड्ग प्रसाद गिरी 80% मान्छेले थुक्छ अहिले। अब भेट्न छेउमा आए पछाडि होइन हिँड्न पाइलो सार्न दिँदैनन्। हिजो गगन थापालाई सर्न दिएको थिएनन् हाम्रो मटन गाजीलाई, हिँड्ने बाटो छैन भने घेरेर यतिको चारजना पुलिसले छेक्नु परेको छ।
होइन, जनता पनि कहाँ छन् कसका हुन् भन्ने भयो क्या। अब केपी ओली जाँदा नि उस्तै जनता, बालेन जाँदा उस्तै जनता, गगन जाँदा उस्तै जनता, राजा ज्ञानेन्द्र त जनकपुरमा हुनुहुन्छ उस्तै जनता, प्रचण्ड भएको ठाउँमा उस्तै जनता, यो के भयो भने
यो चार पाँचवटा कुरा छ, मैले हिजो अस्ति नै भनेको छु। म एकचोटि मेरो आफन्तको होइन मानसिक सन्तुलन बिग्रियो, पाटन हस्पिटल गएँ, त्यहाँ उपचार गरेर उहाँलाई व्यवस्थित गरेर राखन्जेलसम्म मलाई 1.5-2 घन्टा त्यहाँ अल्मिनु पर्यो। मैले त्यतिखेर सम्झेँ यो देशमा पागलदेखि सिवाय कोही पनि छैन भन्दा नि,
पुरै त्यस्तै हुन्छ भित्र होइन।
प्रसुति गृह आएको पेट नबोकेको मान्छे छैन कि जस्तो लाग्यो मलाई।
गङ्गलाल जाऊ मुटुको रोगी
क्यान्सर हस्पिटलमा पुग्दाखेरि पीडित मात्रै छ, क्यान्सर रोगी मात्रै छ। सिनेमा हलमा गयो रमजममा मात्रै मान्छे रमाइरहेछ,
फिल्म हेर्ने मात्रै छ, सपिङ कम्प्लेक्समा गयो किन्ने मात्रै छ,
त्यहाँ किन्ने मान्छे मात्रै, व्यापार मात्रै बेला छ हो।
बस पार्कमा जाऊ जाने र आउने मात्रै छन्,
गाडीमा गयो भने आउने र जानेको मात्रै भिड छ,
ट्राफिक जामले हिँड्नै सकिँदैन।
सकिँदैन। देशको 1.5 करोड जनता हराइसके भनेर धेरैजना खोक्छन्। ती हराएका भए यहाँ बजारमा को आए? सब नेपाली बोल्छन्।
सत्य के हो खास?
सत्य केही पनि होइन। हरेक दिन हरेक कार्यमा सबै मान्छेहरू त्यो मान्छे सबैको ती जान्छ चञ्चलसम्म एउटै हो, एउटै हो भने
होइन, राजाकोमा जाने राजा
मान्छे एउटै हो भने कस्तो कुरो गरेको थिए?
अनि भोट हाल्ने बेला त एउटैले दुई ठाउँ हाल्न त पाइँदैन नि फेरि।
ए बाबा, तपाईँको खेतमा काम गर्ने को? किसान गाह्रा। भगार सोर्ने को? किसान गाह्रा। दुध दुने को? बेच्न जाने को? सबै एउटै हो। नत्र अब पर्सि गगन जाँदै जनकपुरमा, ए त्यहाँदेखि बालन शाहको भन्दा कम हुन्छ भन्ठाने, बालन शाहको भन्दा कम थियो राजा हुँदा,
बालेन शाह त ढाडे भाँचिने गरी खस्यो त नेपालगञ्जमा।
नेपालगञ्जमा हो। भने पछाडि यी जनताहरू, जनता सबै यताउति गर्दाखेरि जम्मैलाई आफ्नो होइन लिख त जान्दैन मनमा गुन्छ भनेर त्यो सबरीतिर के गुढो कामदेव कि के भन्ने एउटा किताबमा लेखा छ अरे भनेर भन्थे होइन। यी जम्मै वास्तविक आवश्यकता थाहा नभएका होइन र यहीबाट सर्वस्व हुन्छ भन्ने विश्वासमा रहेकाहरूले गर्ने यही हो।
अब यो स्थिति देखियो, पटक पटकको चुनाव हेरेका छौँ हामीले। तपाईँ त गएको चुनाव 79को चुनावमा त आफै मैदानमा उत्रे मान्छे होइन, 380 भोट ल्याएको।
380 भोट ल्याएको।
अब प्रश्न कहाँनिर रह्यो भने 64को चुनाव हुँदा माओवादीले प्रत्यक्षमा बहुमत ल्यायो, पुरै एमाले र काङ्ग्रेसको सर्वनाक बनाइदियो। त्यसपछिका चुनावहरू लगभग सामान्य सामान्य थिए, धेर थोर फरक थिए। 74को चुनावमा कम्युनिस्टहरू एक ठाउँ मिल्दा काङ्ग्रेस राम्रैसँग खुम्चिया थियो। अहिले 82को चुनावमा रासोपा दल चाहिँ तपाईँले सामाजिक सञ्जाल खोल्नुभयो भने नि घन्टीमय छ, सार्वजनिक ठाउँमा बस्नुभयो भने नि घन्टीमय छ, चिया चौतारोमा बस्नुभयो भने नि घन्टीमय छ। यो भोलि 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 चुनाव हुँदा मत पनि यही तरिकाले खस्यो भने त 165 नै आउला जस्तो पनि देखिन थाल्यो त।
कस्तो कुरो गरे, 62 सालको आन्दोलन हामीले गरे भने 62 सालमा जन्मदै नजन्मियालाई अहिले टिकट हात लिएर गए गरेन। 47को आन्दोलन जसले गरे हो, अहिले 47को आन्दोलन पछाडि जन्मेकाहरूले यो व्यवस्था खाने भयो, बहुदलीय व्यवस्था हामीले ल्याएको खाने अर्को आयो भन्टाने खान्छ खान्छ। मौरीको मह आफैले खान पाउँदैन। मौरीले जम्मा गरेको मह अनि अकुत कमाएको सम्पत्ति, अकुत कमाएको सम्पत्ति, मौरीको मह, अनि अर्को के चिज छ हेर्नुहोस् है। अनि त्यस पछाडि गएर निसन्तानले जोगाएको सम्पत्ति, घर जग्गा, यो खाने अर्कैले हो, अर्कैले हो खाने। मर्ने डेट कन्फर्म हुँदैन, दैनिक रूपमा यति खाएर त्यो दिन टक्कै सिद्ध्याउँछु भन्न पाइएन। शेरबहादुरको पैसा डढे हेर्नुहोस् होइन, मौरीको मह अर्कैले खाए नि होइन, सम्पत्ति अर्काले लिएर गए पछाडि अब ओली पछाडिको सम्पत्ति ट्रस्टमा दिने भनेको छ, मोज गर्छ अर्काले, गर्छ नि अर्काले। भने पछाडि यो व्यवस्था पनि यिनले ल्याएको नचाहिँदो गरे हुनाले खान्छ अर्काले, बोल्छ अर्काले।
भनेपछि अब काङ्ग्रेस एमाले माओवादीबाट जनताले पार पाएर रासोपामा जान थाल्यो हो जनता,
होइन, त्यो होइन।
के हो त खास?
अहिलेलाई अब फेर्नु पर्यो
काँध फेर्ने हो?
एकदम। दिनौँ घर टिभी हेरेर बस्नु
होइन, सामाजिक सञ्जालमा जे देख्नु भएको छ तपाईँले, सार्वजनिक ठाउँमा जे बहस हुन्छ त्यही हुने हो।
हो नि, त्यही त हो नि, त्यही भएर त डराएको।
मत परिणाम त्यही हो, मत परिणाम त्यही हो।
उही हो हो।
भने रासोपा ठुलो पार्टी हो,
मैले भनिहालेँ नि तपाईँलाई, मैले एउटा टिकटक भाइरल भइरहेछ मेरो, धेरैजनाले बनाएर हालेछन्, तपाईँले पनि सुन्नुभयो होला। मैले जिस्केर भनेको, मैले नै अन्त्य देखेर भने, पसला गएर सूर्य चुरोट छ भन्दा छैन, अहिले छैन, घन्टी छ। अब माओलै त्यस्तो बनाएर ल्याए त गरौँ के हुनु भने,
पसलमा गएर सूर्य चुरोट माग्दा घन्टी छ भन्छ,
सूर्य छैन घन्टी छ भन्छ भनेर भने के जिस्क्याएको, मैले जिस्केरै भने, हुन त होइन, तर माहौल चाहिँ त्यस्तो बनाएर ल्याए।
रुखको पनि त्यही हो।
रुखमा अहिले त्यस्तो छैन, रुखमा अलिकति रुखका ऊ चाहिँ अहिले अनिकालमा बिउ जोगानी गरी बसेका छन् गगनले
तपाईँलाई त काङ्ग्रेस प्रवेश गर्न थाल्यो, बोधराज न्यौपाने भनेर भन्न थाल्यो त मान्छेहरू, के फर्किन थाल्नु भयो तपाईँ?
भन्छन् सबैले, त्यो केही फरक पर्दैन, त्यस्तो होइन। अब म जम्मा आधी घन्टा बोल्छु, 2 घन्टा सुने पछाडि तपाईँले त्यो एकै दिन बोले 5वटा भिडियो सुने पछाडि त तपाईँको दिमाग खलबलिहाल्छ नि, बौलाइहाल्नुहुन्छ नि, मेरो विषयमा छलफल गरेर भएन हुँदैन।
हिजोको मेरो एकताको भिडियो हेऱ्यो भनेदेखि व्हाइट बडीलाई, गिरिबन्धुलाई, पतञ्जलीलाई, नागराजलाई, क्यान्टोनमेन्टलाई, बालेनलाई, रविलाई अनि पछि लाइन जनतालाई जम्मैलाई गाली गरेको छु,
गगनलाई गर्नु भएन?
सबैलाई गरेको छु, सबैलाई। गगनलाई गरेको छैन, गगन प्रश्नै आएन, प्रश्नै आएन।
त्यही त, गगन नेतृत्वमा हजुर, तपाईँले गगन नेतृत्वमा आएदेखि काङ्ग्रेसमा अलिकति नजिक हुनुभयो
त्यो होइन, मैले सबैलाई भनेको छु, मैले दुइटैलाई दिएको छु। मैले गगनलाई मात्रै गाली गरेँ होइन, रासोपालाई मैले घन्टीमा भोट हाल पनि भनेर मागेको छु। सँगसँगै नकु जेलबाट आए पछाडि भागेका कैदीहरूलाई जहाँ गएर जे सुकै गरेर कमाए पनि त्यसको 10% चाहिँ रोयल्टी रविलाई दिया हो है भनेर मैले त्यहाँ पनि मागिदिएको छु। आइडिया त उसको हो नि, आइडियाको रोयल्टी तिर्नु पर्दैन।
किन गुणतिर भनेर?
मैले जानेर जसले जे गल्ती गरेको छ त्यसलाई भने हो। जस्तो रासोपाले अहिले जम्मै काङ्ग्रेस एमालेलाई व्यापक गाली गरिराखेका छन्। अर्को एउटा म तपाईँलाई प्रश्न यहीँबाट भनिदिन्छु, सुन्लान् कतिले, नसुने नसुनुन्, सुने नसुनुन्, म तपाईँलाई भनिदिन्छु। अहिले रासोपाले अहिले गगन थापासँग, गगन थापाले काङ्ग्रेसलाई फर्मेट गरेपछि गगन थापासँग के भनिरहेछन् थाहा छ? खोइ तेरो प्रमाण, खोइ तेरो प्रमाण, यो बाख्रालाई हराउनुपर्छ भनेर भनिरहेछन् सार्वजनिक। निर्वाचन भयो 21 गते र 17 गते आएर गगन थापाले रवि लामिछानेका 5वटा प्रमाण यो यो भनेर देखाइदियो भने अनि त्यो दिन गर्छौ चाहिँ के 2 दिनमा 15 गतेतिर आएर भनिदियो भने प्रमाण छैन भन्ठाने तिमीहरूले तिमीहरूका नेताहरूको, रवि लामिछानेको प्रमाणै छैन भन्ठाने रासोपाहरूले, ती पारलालहरूले रविलाई भेटिया छ, रविसँग अलिकता पनि प्रमाण छैन रे। हो, मलाई थाहा छ, प्रष्ट रूपमा म भन्छु, सहकारी ऐन अन्तर्गत सहकारीको चाहे उसमा रवि लामिछानेलाई सुन्नु, रवि लामिछानेलाई कानुनी कारवाही गर्ने ठाउँ छैन, छैन।
सदस्य होइन, सदस्य होइन।
त्यो बराबर कारवाही गर्ने भनेदेखि यो देशमा झन्डै झन्डै 72 लाख मान्छे जेलमा जान्छन्। कहाँबाट जान्छ? ऋण कसले खाएको छैन। सहकारीका ऋणीहरू त्यतिकै छन् जति बचतकर्ता 72 लाख छन् भने नि ऋणीहरू छन् 18 लाखदेखि 20 लाख जति मान्छे। 18-20 लाख मध्येमा त्यो झन्डै 60-70% यो सहकारी डुबो, पैसा तिर्नु पर्दैन र घरमा बसेका छन्। गोजीमा पैसा नभएर नतिर्ने मान्छे 10% पनि छैन। पैसा भइ भइ नतिर्ने मान्छेहरू छ सहकारीको पैसा। त्यो मान्छे चाहिँ ठग हो कि होइन? हो कि होइन?
हो,
तपाईँ हामी मध्ये हामी नै छौँ नि, खाएको छ तिरेको छैन। सरकारले 5 लाखसम्म मिना गरिदियो भनेदेखि तिर्नु पर्दैन, अहिले तिर्यो भने खाइदिइहाल्छ। सबैलाई समस्या परेको छ कि छैन? अब म तपाईँलाई भन्नु, अब त्यो छैन। तर रवि लामिछानेले मैले देखाएको प्रमाण यही हो भन्यो भने एउटा आधार नभइकन अदालतले धरौटी माग्न मिल्छ? करोड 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 मिल्छ?
त्यसो भए त निर्दोष भनेर छोडिदिइहाल्थ्यो नि होइन?
सुन्नुहोस्, सुन्नु न, मिल्छ? ओलीकै सरकार हुँदाखेरि ओली र एमालेलाई धजिया उडाउने के अरे त्यो हाम्रो दुर्गा प्रसाईलाई जेल हाल्न सक्यो? सक्यो रिस उठ्या भन? आफैले दुईजना मान्छे मारेर, आफैले दुईजना मान्छे मारेर त्यो अभियोग उसो थाप्न हालेर त्यो पनि 6 महिनाभन्दा राख्न सकेन। सक्यो दुर्गा प्रसाईलाई ओलीले?
कुरो यो हो नि होइन?
कुरो त्यो हो नि। भने रवि लामिछाने त वर्षौँ जेल परिसकेको छ त।
अनि त्यो प्रमाण गगन थापाले हो कि अदालतले हो त्यो देखाउने भन्नु त? यो यहाँनिर गगन,
हो। अब अदालतमा गएको, मिसिलमा भएको, अनलाइनबाट सद्द खोजेर अदालती प्रोग्राममा भइसकेका ठाउँको खोजेर निकाल्न सकिन्छ हो। अहिले अदालतहरूबाट तपाईँका हरेक आदेशहरू, पेशीहरू सबै अनलाइनमा आउँछन्।
अनि गगन थापासित प्रमाण माग्छन् नि, बुझेर हो कि नबुझेर हो?
गगन थापाले, ल भोलि बिहान सुन्नुहोस् न, यहाँ सुन्नुहोस्। अब गगन थापाले जति प्रमाणले जे जे झुटाइ सही फेकै डकुमेन्ट होस्, तर अदालतले रवि लामिछानेलाई करोडौँ रुपियाँ पैसा धरौटी माग्न र जेलमै पठाउनलाई केही न केही आधार छ भन्ने कुरा रासोपाले के आफूले अलिकता सोच्नुपर्छ पर्दैन? भोलि बिहान गगन थापाले मसँग यही प्रमाण थियो भनेर तिनै प्रमाणहरू ल तपाईँहरू फोटो खिचेर लिएर जानुहोस्, मैले सदनमा सहकारीमा अप्ठ्यारो पर्या हुनाले त्यो छानबिन गराएर सबैको छान्नुपर्छ भनेर रवि लामिछाने सहितलाई दबाब दिनलाई भनेका थिएँ। मेरो उद्देश्य रवि लामिछानेलाई राजनीतिबाट निखार्नु थिएन, त्यसकारण मेरो घरमा हुँदाहुँदै पनि मैले यो प्रमाण अदालतमा दिएन होइन। हदभन्दा बढी गर्नु हुँदैन, मान्छेलाई त्यतिकै छोड्नु हुँदैन भनेर म चाहिँ सहेर घरमा बस्ने। यो मसँग भएको प्रमाण पनि मैले अदालतमा पेस गर्न र यो पनि अगाडि बढाउ भनेर लगेन। मैले तिमीहरूको जस्तो स्टन्ट गर्ने भनेर सार्वजनिक फेसबुकमा पनि हालेन। अहिले तिमीहरू बिना प्रमाण मलाई बोल्यौ भन्छौ, यो चाहिँ के हो केटा हो भनेर गगन थापाले भन्यो भने अनि यिनीहरू जवाफ के दिन्छन्? खोइ प्रमाण भन्ले ला यही हो तेरो प्रमाण भन्ने पछाडि के गर्ने? ऋषि धमलाले किसनजी बठा, ऋषि धमला र हाम्रो के पाण्डे, विजय पाण्डे होइन, अन्तर्वार्ता भनेर लिन गए होइन,
विजय पाण्डे, के देखे?
बुढा ला अन्तर्वार्ता भन्ने लाग्छ केही? अब केही लाग्छ? क्यार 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 गरेर पछाडि बुढालाई रिस उठ्यो, बुढालाई उचालिहाले होइन तराईको ड्रेस।
अब तपाईँले त रवि लामिछानेको पार्टी, रवि लामिछानेका कार्यकर्ता, स्वयं रवि लामिछाने, काङ्ग्रेसका कार्यकर्ता गगन थापा सबैलाई राम्रैसँग छाम्नु भएको छ। गगन थापा र रवि लामिछानेको राजनीतिक तुलना कसरी गर्नुहुन्छ भन्नुहोस् त?
यस्तो छ कि यहाँ सुन्नुहोस् न, हरेक क्षेत्रमा हरेकका सबैका गुणहरू छन् भन्ने, हरेकका अवगुणहरू छन्।
तुलना गर्ने ठाउँ छ काहीँ?
हामी जब मैले दलबाट बाहिर निस्केर मिडियातिर मेरा एजेन्डाहरू राखेर बोल्न थालेँ, सँगसँगै एजेन्डा त कति दिन लाग्दो रहेछ र, 7 दिन बोले सिद्धिहाल्दो रहेछ त। देश बनाउने प्लान कति दिन भन्ने, 4 दिन 4 घन्टा बोले पछाडि त्यो कार्यान्वयन गर्नलाई 100 वर्ष लाग्छ हजुर। 4 दिन 4 घन्टा बोल्यो भने त्यो बोलेको कुरा पुरा गर्नलाई कति वर्ष लाग्छ? कम्तीमा 20 वर्ष लाग्छ होइन? लाग्छ कि लाग्दैन?
लाग्छ।
त्यो लाग्छ भनेदेखि यी भन्ने कुराहरू हुँदैनन्। म राजनीतिमा विश्लेषण गर्दै लिएर गएँ, त्यस पछाडि गएर सबै दलहरूका कमी कमजोरीहरू औँल्याउन थालेँ, किनभने मैले बोल्ने नै कमी कमजोरी हो। एक त दलबाट बाहिर बसेको बेला राम्रो काम गरे बेला राम्रो गरे हो भनिदिने हो, राम्रो गरेकोमा धन्यवाद पनि दिनु हुँदैन है। राम्रो काम गर्दाखेरि नेतालाई धन्यवाद पनि दिनु हुँदैन। किन दिने त्यसलाई धन्यवाद? तिनीहरूले तलब खाएर हेलिकप्टर चढेर उपचार गर्ने खर्च हामीले बिहोरिदिएर क्वार्टरमा राखेर पजेरोमा चढाएर बाटा देख्ने बित्तिकै नमस्कार गरे मान्छेले राम्रो काम गर भनेर धन्यवाद दिनुपर्छ पर्छ। त्यसले ज्याला पाएको होइन, त्यसलाई त्यही राम्रो गर्नै पठाएको हो नि। कुलमानले बत्ती बालै भनेर भन्नुपर्ने कुरो हो, बत्ती बाल्नै नियुक्ति गरे हो त डाइरेक्टर बनाएको, बत्ती नै बाल्न होइन, उसको जे जिम्मेवारी हो कि होइन, जिम्मेवारी दिया हो। यही हो, हामीले त्यो काम गर्ने राम्रो मान्छेलाई चाहिँ फेरि प्रशंसै नगर्ने त भन्ने प्रश्न पनि उठ्ला। त्यो होइन, राम्रो मान्छेले राम्रोसँग काम गर्यो भने त्यो मान्छेलाई सोही काम दोहोऱ्याएर जिम्मा लाउने हो नि त। यो काम तपाईँको मेरो घरमा खेताला आयो भने त्यसलाई के गर्ने? त्यसले राम्रोसँग काम गर्यो भने अर्को पटकदेखि जम्मै काम भत्ताभुङ्ग पारेर बिहाएर हिँड्यो भने फेरि बोलाइन्छ।
बोलाइन्न,
राम्रोसँग काम गर्यो भने पाएसम्म त्यसैलाई लाउने होइन। हाम्रो नेतालाई हामीले जिताइदियौँ, उसले राम्रो काम गर्यो भने फेरि जिताउने हो, धन्यवाद दिने होइन क्या, फेरि जिताउने हो नि त उसलाई, हो कि होइन भन्नुहोस् न। काम गर्दै लिएर जाँदाखेरि अब जसलाई पारितोषिक खेता ड्याङ उठाउन बोलाएको, ड्याङ उठाइसके पछाडि धन्यवाद तैँले ड्याङ उठाइदिस् भन्नुपर्छ, ज्याल दिएर खुर्को पठाइहाल्ने हो नि त। राम्रो काम गरेको छ भने फेरि ड्याङ उठाउनु बोलाउने हो त होइन। यो धन्यवाद दिनु पर्दैन। खबरदारी कसलाई गर्ने? जे नराम्रो गर्छ त्यसलाई खबरदारी गर्ने हो, त्यो त कहिले पनि छोड्नु हुँदैन नि त। सुपरभाइजर किन नियुक्ति गरे लेबरहरूलाई काम लाउने ठाउँमा? लेबरले गल्ती गर्ने बित्तिकै त्यहाँ अराइहाल्नलाई, बिग्रिसक्यो त बिग्रियो बिग्रियो नि। हामी त सुपरभाइजर हौ नि त। नचाहिँदो चाहिँ नगर है, चाहिँदो जति गरे नि गर न। एक अब यसरी बोल्दै गए पछाडि हामी स्वतन्त्र भयो। अब स्वतन्त्र भइसके पछाडि सबैका कमी कमजोरीहरू भन्दै लिएर जाने, जम्मैका गुण छैनन्। जस्तो मलाई जिम्मेवारी आउँछ भनेदेखि म तिनवटा व्यक्तिलाई आदर्श मान्छु। मेरा तिनवटा गुरु छन्, म तिनवटा मान्छेका आदर्शहरूलाई अवलम्बन गर्छु। पाउने कि नपाउने मैले जिम्मा लिन।
पाउने।
मेरा तिनवटा गुरु, मुख सार्नलाई मलाई ओलीले सिकाएको मेरो गुरु हो, खुरापाती गर्न प्रचण्डले सिकाएको, अर्कालाई पेलेर म मुख छाड्न मलाई ओलीले सिकाएको, व्यथितिको विरोध मुख छाडेर गर्न मलाई रविले सिकाएको। मैले घरमा टिभीमा हेरेर पढेँ,
ओली, प्रचण्ड, रवि तपाईँका गुरु
मेरा गुरु टेलिभिजनबाट पढाएको मलाई तिनीहरूले। रवि लामिछानेले सिधा सिधा कुरामा सरकारलाई कसरी खबरदार गरेको थियो, घुमाएर नाकको डाँडे नै भात नाटे होइन, झन्डै भाँचे होइन, थियो कि थिएन?
हो, हो।
अनि ओलीले ककलाई पेले यस्तो के अरे यो मुखै होइन, छुद्रो मुख कसले बनाइदियो मेरो? छुद्रो बोले कसले? ओलीले। मेरो मुख छुद्रो भएको तिमीबाट सिक्या हो, मेरो गुरु नै त्यही हो। र पनि म आदर्श लिन्छु भने म खड्ग प्रसाद ओली जस्तो सपना देख्छु, देश बनाउने सपना। म खड्ग प्रसाद ओलीकै जस्तो सपना देख्छु, पुष्पकमल दाहालको जस्तै सुन्छु पनि सहन्छु पनि, शेरबहादुर देउबाको जस्तै जवाफ फर्काउँदिनँ। यस्ता काम मैले यिनीहरूबाट सिक्नु हुँदैन, हुन्छ हुँदैन। अनि म जिन्दगीभर के गर्दिनँ, म खड्गे गिरी जस्तो छुकछुके हुन्न, म धुन्धकारीको जस्तो घुसघुसे हुन्न, म व्हाइट बडीको जस्तो सुलसुले बन्दिनँ। पाइयो नि त, पाइयो होइन। गुण छ सपना देख्ने, काम छ खुरापाती गर्ने। ओलीको खुरापाती त्यागिदिने बित्तिकै ओली त हिरो भइहाल्यो नि। खुरापाती नगर्ने भनेदेखि ओली के भयो?
हिरो भयो।
भएन। तपाईँ हाम्रो आदर्श पुरुष बनेन। यो चुलबुलेले दायाँ बायाँ नगरेर यो खुरापात गरेर नहिँड्ने हो भने सङ्घर्ष गरेको सुन्ने र सहने गुण त छ नि बज्याको धुन्धकारीको। धुन्धकारीले कुनै दिन तपाईँले मैले यसरी गाली गरे सुन्ने बित्तिकै त्यसको जवाब फर्काएर हिँड्या थाहा छ तपाईँले? खड्गगिरीको जस्तो खोजी खोजी सुन्ने, बोलाइ बोलाइ सुन्ने यार। ल अब अस्ति त माटा पुरिदिन्छु भने लिएर आएर किन सुना त्यसले? झन् बढी भाइरल भएन खोजेर लिएर आएपछि। अझ मेरो भेटाएको रहन्छ, मेरो त झन् राम्रो गतिलो उपचार छ नि त मेरो विधि, हिटिङ थेरापी।
कस्तो हो त्यो?
यिनीहरूलाई सुधार्नलाई अर्ग्यानिक औषधि भनेकै एउटै मात्र बाँकी छ भने होइन मैले। शेरचन्द्र ओलीलाई सुधार्ने एउटै अर्ग्यानिक आयुर्वेदिक उपचार विधि पद्धति त्यो भने पशुपतिमा लिएर जाने, शिवजीको मन्दिरको पूर्वपट्टि बागमतीको पश्चिमपट्टि चनौटा राखेर हिटिङ थेरापी दिने। काम क्रोध लोभ मोह जमल छोड्छ।
यो त अलिक बढी भयो कि, यो त अलिक बढी भयो होला।
के बढ्यो हुनु? मैले अहिले तिमीहरूलाई मारेर लिएर गएर पोल्छु भने छैन, मर्ने बित्तिकै लिएर गएर पोल्ने नै हो।
तर नेपालमा किन यस्तो भयो राजनीतिमा? हेर्नु त, त्यहाँ नजाँदासम्म पदै नछोड्ने क्या।
अनि कस्तो कुरो गरे, त्यहाँ खाना गएको त्यो ओलीलाई ए बाबा त्यसका खाने सम्पत्ति सन्तति कोही छैनन्, उसले देश बनायो भने अहिले व्हाइट बडी लिएर ओलीले देश बनाएर उपभोग गर्न पाउँछन्?
यत्रो समय गरेनन्, यो समयको उत्तरार्धमा अब गर्छन् के भने?
गरेनन्। अब जीवनको उत्तरदामा गरिहाले पनि तिनीहरूको नाम चलो भने पनि नाम सुन्न पाउँछन्? छ त अर्धज्ञानी होइन, अक्सफोर्ड युनिभर्सिटीको लेक्चर खड्गप्रसाद गिरी अर्धज्ञानी होइन। अब पुरा ज्ञान भएको भए बोले अनुसार पाइलो चाल्दैन, बोल्छ एकदम ज्ञानका कुरा, गर्छ एकदम छुद्रो कुरा। अब सुन्नुहोस्, ओलीले के भन्यो भने पछाडि म यहाँबाट निस्किसके पछाडि जति मान सम्मान गर्नुपर्ने जे गर्नुपर्ने म जिउँदो छँदै गर्ने, मरिसके पछाडि मेरो शालिग बनाए बनाऊ नबनाए नबनाऊ, पोल गाडा के भयो, मरेपछि त गइगयो नि सकियो भन्छ। अब अर्ती दिँदा त्यसो भन्छ। अब बुद्धि कस्तो छ, 80% जनताले त चाहिँदैन भन्दाखेरि पनि म देश बनाउँछु भन्छ, कसलाई बनाइदिने देश? त्यही गाली गर्ने 80%लाई चाहिया छ।
अब यस्तो हो,
हेर्नुहोस् है, अब अर्को व्हाइट बडीको भ्याउँछ, म यसैमा दिन्छु, व्हाइट बडीको भ्याउँछ।
अहिले कठिन अवस्थाबाट गुज्रिरहेको छन् र फेरि राम्रो अवस्था आउँछ भनेर सुन्नु भएन आर्जुको जन्मदिनमा?
अब सुन्नु न, त्यही छ, अब त्यो आउँछ, मलाई थाहा छ त्यो कतिखेर आउँछ भन्ने कुरो मलाई थाहा छ होइन।
सुन्नुभयो नि तपाईँले?
अब कसरी ल्याउँछन् भन्ने नि थाहा छ, पत्याउने मान्छे नि हुनुपर्छ। हिजोको दिन होइन, होइन।
या सुन्नुहोस् न, हामी कहाँ के चलन छ भने नि, यद्यपि काहीँ केही नहोस् होइन, यसलाई विशुद्ध मैले समाजमा भएको टिपट मात्रै टिपेर लिएर आएको हो, कसैलाई अपहेलना गरे होइन, होइन। र पनि शब्दकोश र अर्थले केही पनि फरक पर्दैन। राणीका दिन जान्छन् हो, टुराका दिन आउँछन् भन्ने चलन छ। जसको श्रीमान मरेर उनी राणी भन्छन् होइन, विदुर भनिन्छ केटालाई होइन, विधवा मान्छेलाई विधवा भन्छन् अथवा राणी भन्छन्, उनलाई राणी भनिन्छ भनेको बाउ मरेकोलाई जब केही फरक होइन, शब्दकोशमै त्यही छ।
तपाईँको यो शब्दमा फेरि आपत्ति जनाउला नै।
आपत्ति के को आपत्ति नि, शब्दकोशमै छ नि। जस्तो राणी भन्दाखेरि उनी जब राणो र राणी भनिन्छ नि त, श्रीमान अथवा श्रीमती एकजना गएपछि त्यो भनिन्छ। राणी आइमै भनेर विधवा भइसकेका आइमैलाई अथवा अहिले त एकल महिला भनिन्छ, अझै पनि यी शब्दहरू समाजमा प्रयोग भएका छन्, उनीहरूका दिन जान्छन् भनिन्छ। किनभने हिजोको दिन, अहिले त तपाईँको पुनर्विवाह पनि गरिन्छ, हिजोको दिनमा यौवन अवस्थामै मान्छे अथवा बिहे गर्ने बित्तिकै श्रीमान बिते पछाडि उसले काहीँ कतै बिहे गर्न नपर्ने र ऊ एक्लै बस्नुपर्ने जिन्दगी थियो नि त। उसको जिन्दगीभर जति बहाव आयो त्यति के हुन्थ्यो, गइरहेको थियो। यद्यपि अहिलेका कानुनले यसलाई पनि सुधार गरिँदैछ। हिजो त्यो अवस्थामा हामी थियौँ होइन, दिन जान्छन् भने पछाडि उनीहरूको खुसी सुविधा काहीँ केही आउँदैन थियो, कार्य गर्दाखेरि वर्जित गरिन्थ्यो, वर्जित गरिन्थ्यो नि त। शुभ कार्यमा छेउमा बस्न दिँदैन थियो, धार्मिक रूपमा त्यसरी पेलानमा हो नि त। अहिले पो तपाईँको रातो लुगा लाउन नि पाइयो होइन, व्यवस्था अलिक परिवर्तन भएर आयो, पुनर्विवाह गर्न नि पाइयो हो, छन् नि त अहिले। भने हिजो त्यो थिएन, तिनका दिन जान्थ्यो। टुराका दिन आउँछन् भन्थे। टुरो के हुन्छ, पहिला सानो हुन्छ, त्यतिखेर निरीह हुन्छ, निरीह हुन्जेलसम्म त्यसलाई के हुन्छ, जुन दिन हात पाखुरा बलिया हुन्छन् त्यस पछाडि त्यसलाई बाउ चाहिँदैन, भए त भिन्न गराएर राखिदिने हो, भए त भिन्न गराएर राखिदिने हो, त्यसो दिन फर्किँदैन। मैले भने यो मैले सामाजिक रूपमा अन्यथा नपरोस्, अब 82 वर्षका दिन आउँछन् आउँछन्
अनि किन त्यो मरिहत्ते होला त भन्नु त?
हो।
अहिले पनि गगन थापासँग टिकटका लागि देउबा दम्पतिले हारगुहार गर्दै थिए भनेर सुनिन्छ।
म
अब अहिले कठिन अवस्था छ, छिट्टै नियमित महाधिवेशन हुन्छ अनि हामी फेरि नेतृत्वमा आउँछौँ भनेर उनले त्यहाँ आफ्ना मान्छेहरूलाई भनिरहेछन्।
आइ त छोडिदिनु, त्यो भन्दै लिएर जाउँ न होइन। ओह्रालो लाए मृगलाई खेद्या भने जस्तो त्यो खेद्छन् होइन,
तर राजनीतिमा असम्भव भन्ने छैन नि सर, जति बेला पनि जे पनि आउन सक्छ सम्भावना।
कसले
राजनीति यस्तो खेल हो, तपाईँले सक्यो सक्यो बर्बाद भयो भन्ने कुरा मान्छे फेरि स्वाट पुनर्ताजगी भएर आउन सक्छ।
आउँछन् त्यो मलाई थाहा छ। राजनीतिमा उतार चढावहरू, डाँडा चढे पछाडि गहिरा झर्नुपर्छ, गहिरा झरे मान्छे उमला आए पछाडि डाँडा पुग्छ भन्ने मलाई थाहा छ होइन।
त्यो त राजनीति सकिँदैन,
यो
जिगज्याग।
जिगज्याग हुन्छ होइन, मुटुको धड्कन हुन्छ नि, जाँचे जस्तै हो। तर राजनीतिमा उतार चढाव, नेपाली काङ्ग्रेस तलमाथि हुन सक्छ। यो देशमा नेपाली काङ्ग्रेस सत्तामा गएर बहुमत लिएर आयो, त्यस पछाडि पञ्चायतले काङ्ग्रेसलाई खायो, 47मा काङ्ग्रेस आयो, बीपी प्रधानमन्त्री भएनन्, गिरिजाको पालो आयो। शेरबहादुर आउँदैन क्या?
अब गयो ओली आउँछन् अब झापाबाट।
आउँदैन।
अनि देख्नु भएन पब्लिक डिबेटको लागि ओलीले अनुरोध गरेको फेसबुकको स्ट्याटसमा बालेनको कमेन्ट हेर्दाखेरि त दुइटै पोल खोलाखोल र धोती खोलाखोल गरिरहेछन् त। को हो खासमा दोषी को हो? अब बालेनलाई ओलीले लुसिफर भन्छन्, बालेनले ओलीलाई आतङ्कवादी नै भन्दै। हेर्नुभयो नि को डराएको छ त्यहाँ, कोसँग को डराएको?
परापूर्वकालमा एक दिन सबैभन्दा नजिक, सुन्नुहोस् है, सबैभन्दा ठुलो को भनेर झगडा पर्यो रे। म भैरव अर्यालको टाइपले भन्छु होइन, म शास्त्रीय मान्यताले भनिनँ, हेर्नुहोस् है। त्यस पछाडि शिवजी ओठा गइयो, शिवजी ओठा गए पछाडि ल प्रभु भनिदिनुहोस् त, विष्णु र ब्रह्मामा को ठुलो भनेर दुईजनाले भनेछ होइन। भैरव अर्यालले मपाईमा राखिछन्, आफ्नो लिङ्ग सारेर एउटा तिमीहरू यहाँबाट पाताल जाऊ, अर्को तिमीहरू आकाशतिर जाऊ, जसले फेद र टुप्पो पत्ता लगाएर आउँछ त्यही ठुलो भनिदिस् हो। फेद र टुप्पो जसले पत्ता लगाउँछ त्यही ठुलो भनिदिए। अनि त्यसपछि गएर ब्रह्माजीले चाहिँ के भनेर आएछन्, साथी त चाहियो नि त, जति जाँदा नि भेटिएन अरे, फेदपट्टि भेट्न टुप्पो नि भेटेन, टुप्पोपट्टि जानेले टुप्पो भेटेन, फेदपट्टि जरापट्टि जानेले जरो भेटेन। अनि भेटेर आएँ मैले जरो भेटाएँ भनेर साथी को चाहियो त, साथी त चाहियो भनेपछि गाईलाई लिएर आएको अरे। हो ब्रह्माजीले भन्दैन त्यति झुट बोल्दै मलाई ठुलो बनाइदिए भनेको थियो अरे। गाईले झुट बोले पछाडि तैँले गु खानु भनेर गाईले अहिलेसम्म गु खाएको भन्छ। अब सुन्नुहोस् है। अनि त्यसपछि गएर लिङ्ग दुइटालाई के भन्दैछन् थाहा छ अनि शिवजीले, दुइटै झुटा भयो नि त, हो दुइटैले भेटाएन नि। त्यस पछाडि शिवजीले भनिदिनु होइन, तिमीहरू दुइटै उस्तै हो, सबैभन्दा ठुलो मै हो, हो तिमीहरू दुइटै बराबर, सबैभन्दा ठुलो मै हो। ओली र बालेन बराबर।
यो सिंहदरबार जलाउनेमा आरोप लाग्छ नि एउटाले लुसिफर भने,
सिंहदरबारको ओलीले आरोप लाउँछ भने 23 गतेको ज्यान मारा ओली होइन
अनि भने त 23 गतेको लुगाउन 24 गते तैँले वितण्डा गरिस्
हो, 24 गते। अनि त्यसपछि गएर अर्को होइन, अहिले गौरी आयोग भन्ने एउटा आयोग खुलिया छ त्यहाँ, त्यसमा सम्मानपूर्वक होइन प्रमुख अभियुक्तहरूलाई लिखित बयान लिएका छ।
बालेनले।
प्रमुख अभियुक्तहरूलाई, अरूलाई त ती सहायक अभियुक्तहरूलाई त त्यो सिंहदरबार स्थित गौरी आयोगको कार्यालयमै बोलाएर, छानबिन आयोगको कार्यालयमै लिएर आएर बयान लिए पनि अन्तर्वार्ता लिए नि लियो। तर दुईजना मान्छेसँग लिखित जवाफ ल्याएको छ,
को हुन्थ्यो?
एउटा खड्ग प्रसाद गिरी, अर्को बालेन शाह। त्यसकारण तिमीहरूसँग गौरी आयोगले आफ्नो आयोगको कार्यालयमा बोलाएर बयान लिएन, तिमीहरूलाई सम्मानपूर्वक घरैमा गएर बयान ल्याएछ लिखित।
त्यसकारण तिमीहरू बराबर हो।
तिमीहरू दुइटै होइन प्रमुख पात्र हो, तिमीहरूको इज्जत राखिदिएको छ, हो कि होइन?
कसले जित्छ त झापामा? कसले जित्छ?
झापामा त झापाली जनतालाई हामी कहिल्यै नभनौँ, उनीहरूको प्रतिनिधि जोसुकै चाहनु, उनीहरूको प्रतिनिधि।
तर हेर्नुहोस् त बालेनको क्रेज देख्नु भएको छ नि तपाईँले।
सुन न,
मेची जाँदा उस्तै छ, काली जाँदा उस्तै छ, तराई जाँदा उस्तै छ, हिमाल जाँदा उस्तै छ, उनी देशव्यापी हिँडिरहेछन्।
त्यही भएर त
रासपामा भर्खरै प्रवेश गरेका हुन्। रासपाका संस्थापक सभापति रवि लामिछाने कहाँ छन्? गुमनाम छन्। हिजो अस्पतालको बेडमा देखे। बालेन शाहको क्रेज त वात्तै बढ्या नि त।
सुन्नुहोस् सुन्नुहोस्, अब सुन्नुहोस्, म तपाईँलाई भनिहाल्छु नि, ओली सबैभन्दा बढी आत्तिया छ। त्यसकारण एक त पहिल्यैदेखि बानी त्यस्तै हो होइन, मैले त भनिहालेँ यिनीहरू सुध्रिँदैनन्, यिनीहरू चाहेर पनि सुध्रिँदैनन् भनिसकेको छु। सुध्रियो भने 6 महिनाभित्र मर्नुपर्छ, किनभने कसैको मति परिवर्तन भयो भने 6 महिना कालगतिले मर्ने मान्छेले को मति परिवर्तन हुन्छ अरे क्या 6 महिना अगाडि। अब यी कालगतिले मर्ने बेला भएका मान्छेहरूको मति परिवर्तन भयो भने तपाईँको यिनीहरू 6 महिनाभित्र गइहाल्छन्। त्यसकारण यिनीहरूले बाँच्नका लागि पनि पहिलाकै मति दोहोऱ्याइराख्छन्। ओलीले मति दोहोऱ्याइराखेको छ। हेर्नुहोस् अब बडा मजा भनौँ म, बालेनको रासोपाको आजको अवस्था चाहिँ लुडो हो, लुडो
भनेको 98 मा पुगेका छन्
लुडो लुडो खेलेको छ तपाईँले लुडो, सर्प र भर्याङ।
सर्पवाला।
बालेनले सरर आएर ढ्याक्क हाले, पोट आयो, गोटी निस्क्यो, कटट हल्लाको 3 आयो, पोट आए पछाडि फेरि चाल्न पाइन्छ नि, भर्याङ चढेर 97।
अब 99 मा सर्प छ।
पढ्नुहोस्। अब बाँकी छ अलिकति बाँकी, फेरि हल्लोनी पालो आउँदाखेरि 3 आयो गेम, ओली गयो, बालेन प्रधानमन्त्री भयो। 2 आए
बालेन झऱ्यो,
नागले छेर्छ, 1 आए थेगिन्छ, 2 आए छेर्छ, नागले खान्छ, नागले 2मै झारिदिन्छ, 3 आए गेम ओभर। अहिलेको लुडोको खेल हो, झापा 5, ओली र बालेनको लुडो खेल हो।
ओली र बालेनको लुडो खेल। तर अब बालेन यसरी अगाडि बढिरहँदा रवि कहाँ छन् भनेर प्रश्न उठ्न थालिसक्यो। जनकपुर जाँदा घाइते भएर अहिले अस्पतालमा भर्ना भएको छन् भने व्यापक बाहिर प्रश्न उठेपछि अब भर्नै हुने गरी घाइते भएको थिए भनेपछि त यसको चर्चा अगाडि नै हुन्थ्यो होला। अब के हो, किन गुमनाम छन् त रवि?
जसले जे पनि भनिदिन्छ। यहाँ सुन्नुहोस्,
बालेन हाई हाई रवि गुमनाम, अनि अति भएपछि उनी अस्पतालको शैयामा देखिए।
एउटा कुरो खुट्टै भाँचिने गरी कसैले हिर्काएर भने जस्तो नि सुने, त्यस्तो हल्ला पनि गरे, सुने होइन हल्ला गरे। हुन त यो हामी कहाँ फेक न्युजदेखि सिवाय के पनि बनाउँदैनन्। उनीहरूलाई लागेको घाउको होइन 5 गते त्यो भने फेक भन्नुपर्छ मैले, किनभने 5 गते रवि वीरगन्जमा छन्, 6 गते नोमिनेसन गर्दा दिन उनी पर्सा जिल्ला अदालतमा छन्।
वीरगन्जमा थिए।
यो त दुइटै समाचार हामीलाई काफी छ नि, हो।
अनि उनको घाउमा इन्फेक्सन भयो भनेर भन्दै थिए। अब रवि लामिछानेलाई यतिखेर सबैले कारणकुरो गर्दैछन्।
रहस्यमय छ कि उनको बिरामी
गर्नुपर्ने नि त्यही छ त,
किन नउनी आफ्नो निर्वाचन क्षेत्रमा देखिया छ?
पर्दैन। रवि लामिछानेले अहिले गर्ने भनेको काम के थाहा छ? पहिला त्यो जिउमा लागेको लुगा धोएर सुकाएर चिटिको परेर अलि लाएर बाहिर निस्किनु पर्यो क्या। लुगा सुकन्जेलसम्म पर्दा पछाडि बसेर नुहाउने हो। यो जो लुगा भएको मान्छेले गर्ने के?
टावेल भिर्ने, लुगा सुकाउने
लुगा सुकन्जेलसम्म अनि ती बस्ने होइन
भने यो घाउ भन्ने कुरा
हुन्छ, मान्छेलाई घाउ लाग्दैन भन्न सकिँदैन। रवि लामिछानेले अहिले सबैभन्दा पहिलो काम के गर्नुपर्छ? आफ्ना मुद्दाहरूबाट मुक्ति हुनुपर्छ।
मुक्ति हुनुपर्छ। कसरी मुक्ति हुने त?
अनि सबैभन्दा सजिलो सरकारले सहयोग गर्ने बेला भनेको यही सरकार हो।
करोडौँ करोड तिरिरहेको,
अर्को सरकारले फेरि भोलि चुनावै जितिएन भनेदेखि गर्दैन। अनि जब 21 सिट ल्याउँदाखेरि त रासोपाले बाँकी रहेको 354लाई हावा गावा बनाइदिए। त्यही सदन होइन, त्यही सदन होइन। बहुमत थियो त काङ्ग्रेस एमालेसँग, दुइटैलाई दुई तिहाई सुद्धा पुगेको थियो त। पौने दुई तिहाईका दुई दुईचोटि सरकार चलाएका होइनन्? कहाँ गयो, कहाँ गयो बालेनको रवि रासोपा हुँदाखेरि? भोलि बिहान अरू चाहिँ बाँकी रहँदैन, जिम्मेवारीमा आयो भने जे पाए त्यही गर्न पाइयो। त्यसकारण मौका यही हो। यहाँ सुन्नुहोस्, यस्तो छ क्या, म जम्मैलाई भन्छु, अख्तियारमा हाम्रो आफ्ना मान्छे थिए, मुद्दा सरक्क लिएर गएर दुई चारवटा मुद्दाहरू तुरुन्तै लिएर गएर दर्ता गरियो।
कतै बालेनको छायामा परे त होइनन्।
कहिले? सुशीला श्रीमान भएको बेला। कसलाई छुटाएर? प्रमुख अभियुक्तहरूलाई छुटाएर लग्यो नि त। भिजिबिलिटी काण्ड के त्यो भिजिट भिसामा नि लग्यो, भिजिबिलिटीलाई एयरपोर्टको नि लग्यो पोखराका, तर त्यसका प्रमुख पात्रहरूलाई मुछियो। यो बेला सबैभन्दा सजिलो हुन्छ अख्तियारले मुद्दा हालिदिँदाखेरि। के भयो? मुद्दा फितलो बनाएर अदालत पुर्याइयो। अदालतमा मुद्दा फितलो पुऱ्याए पछाडि ऊ जोगियो। ऊ जोगिए पछाडि अब प्रश्न कसैले उठायो भनेदेखि होइन, हामीले एक त ओलीलाई एयरपोर्टमा छोडेर किन गएको, रविन्द्र अधिकारी किन नभने, अनि हाम्रो बतासे भट्टराईलाई किन छोड्या भनेर भनौँ भनेदेखि तेरी आमा सरकार भएका बेला गरे होइन, लिएर गएर भन्न तेरी आमालाई, हामीले गरे हो, गरे त अख्तियारले हो नि त। अनि हिजो रासोपालाई लिएर गएर रविलाई लिएर गएर जाक्या हो। जाक्या भन्दाखेरि सरकारको हैसियत रहेछ भने अहिले झिकिया किन? सरकारको पहुँच नहुने भएदेखि अहिले झिकिया किन? पहुँच सरकारको पहुँच चल्ने रहेछ, अहिले झिक्न मिल्ने रहेछ भने हिजो पहुँच को प्रयोग गरेर रवि जाग्या हो कि होइन? दुइटै सत्य हुन्छ, दुइटै सत्य हुन्छ। हिजो चाहिँ कानुनी प्रक्रिया अन्तर्गत रवि जेल गएको, आज चाहिँ कानुनी प्रक्रिया होइन रे। हिजो कानुनी प्रक्रियाले गएको भए आज कानुनी प्रक्रियाले रवि लामिछानेको मुद्दा फिर्ता हो। हिजो के राजनैतिक प्रतिशोधका कारणले जाग्या भए अहिले सरकार अनुकूल भयो, प्रतिशोधको अन्त्य गरियो हो। हो, यही बेला अब रवि लामिछानेले टाकटुक पारेर मुद्दा र यी केसहरूलाई मिलाउने अनि टक्क सकाएर सर 15 दिन हो प्रचार प्रसार गर्ने भने। अहिले प्रचार प्रसार गर्नु भनेको निर्वाचन आचार संहिता अन्तर्गत पर्दैन। अहिले जाने भनेको घर दैलो कार्यक्रममा हो, पार्टीका कार्यक्रमहरू हुन्। चुनाव चिन्ह र झन्डा बोकेर हिँड्न पाइने छैन भनेर भनिएको छ होइन, अहिले पाइँदैन। 3 गतेदेखि मात्रै प्रचार प्रसार गर्ने हो, यो 15 दिन गर्न पाइँदैन। तर यो 15 दिन गर्न पाइँदैन चाहिँ कसले भने थाहा छ तपाईँलाई? टेन्सन भएर आफैले बनाएको कानुन हो नि त शेरचन्द ओली। एक दिनको एउटा क्षेत्रका लागि 30 देखि 40 लाख रुपियाँ खर्च गर्नुपर्ने दिनु, एक महिना कार्यक्रम राख्यो भने त 12 करोड चाहियो। त्यसकारण 15 दिन भयो भने 6 करोड जोगिन्छ नि त। आफ्नो फाइदा निम्ति घटाएको समय हो।
अब जस्तो रवि लामिछाने र बालेन शाहको उपस्थितिले रासोपाको क्रेज बढाएको छ देशव्यापी रूपमा, यो हामी
ए तपाईँले सोधेको प्रश्नको उत्तर ट्याक्कै यहाँ छुट्नु जोडिदिइहालेँ मैले। रसोपा अहिले रासोपा भएको छ। यस्तै अवस्था भयो, 25 लाख भोट आयो र ओलीलाई हराएर बालेनले सदन आयो भनेदेखि त्यो बासोपा हुन्छ। रसोपाबाट रासोपा, रासोपाबाट बासोपा हुन्छ।
भने बालेनको स्वतन्त्र पार्टी, तर बालेनको स्वतन्त्र पार्टी त हो, बालेनको क्रेजले रासोपाभित्रै रविलाई पनि थला पारिसक्यो होइन।
बालनको स्वतन्त्र
प्रचण्ड त्यत्रो 10 वर्ष युद्ध गरेका, विदेशीले बन्दुक भिराइदिएका भनेर आरोप खेपेका प्रचण्ड, भारतको चक्रातामा तालिम गर्थे भन्ने आरोप लागेका प्रचण्डले अब उनी उग्र वामपन्थी भड्कापले चाहिँ जनयुद्ध गरे, रिम र सी कम्पसाको सदस्य बनाए आफ्नो पार्टीलाई। अब यो कहाँ छ के छ, विदेशीकै संस्था हो भन्छन्। आज बालेन शाहलाई चाहिँ विदेशीले सहयोग गरिरहेछन् भनेर प्रचण्डले बोलिसकेपछि अब यो कसरी बुझौँ भन्नु त?
सजिलो, पैसा तिरेर श्रीमती किनिन्छ भने, पैसा तिरेर श्रीमती किनिन्छ भने नि श्रीमती कोरली नै खोजिन्छ पैसा तिर्नु परेपछि।
प्रचण्ड त तर्से नि त।
तिमीहरू कोरला थियौ त्यतिखेर तिमीहरूलाई किने हो, अब तिमीहरू बुढा भयो अब फेरि तरुनी खोज्या हो। ल जा, तरुनी खोज्या होइन, पैसा तिरेर श्रीमती खोज्ने मान्छेले तरुनी खोज्छ नि बाबा।
भनेपछि हिजो प्रचण्ड किन्यो, आज बालेन किन्यो, विदेशी।
अब बालेन किन, अब तिमीहरू काम नलाउने भए पछाडि बुढी श्रीमती किन राख्ने हो पैसा तिरे? बिहे गरेर लिएर आएको भए पो बुढी सुडी केही भनिँदैन, उमेर जेसु भए पनि होइन, पहिला श्रीमती बुहारी हुन्छन्, पछाडि आमा हुन्छन् होइन, त्यस पछाडि हजुरआमा भएर घर बस्छिन् त हो। अब बिहे गरेर ल्याएको होइन, चाहिँदैन किने, चाहिँदैन किने, जसले किन्छ नि त्यसले होइन अलिकति राम्रो झरझर तरकारी त अब त छानेर किनिन्छ, तिमीहरूलाई मात्रै किन्नुपर्छ भन्ने छ, किन?
अब प्रधानमन्त्रीको त उम्मेद्वार त जो पनि हुन पाइयो, बालेन, गगन, ओली
प्रधानमन्त्री यो देशको अहिले अब आउने प्रधानमन्त्री अब चुनावै आउँछ कि आउँदैन, त्यस पछाडि प्रधानमन्त्री कुरो छ, जित्छ कि हार्छ
अब आउने प्रधानमन्त्री। तर गगन, बालेन र ओलीकै छ नि त चर्चा त।
अहिले तिनटालाई चर्चा गरिएको छ।
तपाईँको विचारमा को हुन्छ?
विचार मेरो विचारमा कोही हुने होइन नि, विचार जनताको हुन्छ।
जनताको विचारमा को होला?
जनताले भोट हालेर पठाए ठुलो पार्टी बनाइदियो भने जो ठुलो पार्टी त्यसैले सबैभन्दा
कस्तो उत्तर दिनु? ठुलो पार्टी को भन्छ? जनताले जसलाई भोट हाल्छ नि।
आजको दिनसम्म ठुलो पार्टी रासोपा
दोस्रो,
होइन, दोस्रो अवस्थामा काङ्ग्रेस, तेस्रो एमाले।
तेस्रो एमाले। प्रचण्डहरूको हालत के होला?
त्यो छोडिदिनुहोस्, त्यो लामपुच्छ्रे पार्टी हो, मैले माउसुली भनेको छु, पुजार चढेर भाग्छ त्यसले, त्यो छैन त्यो
भनेपछि चुनाव समाधान हो?
होइन।
के हो त समाधान?
मैले तपाईँलाई सुरुदेखि नै भने त हो नि, डढ्या टुटा ल्याउनु हुँदैन, प्रतिनिधि सभा पुनर्स्थापना गर्नु हुँदैन। अहिलेको चुनाव हामीलाई चाहिएको छैन, डाका चढ्न हामीलाई हतार छैन।
अनि गर्ने के त?
अब के गर्नु नि, अर्काले जे गर्छ त्यही हेर्ने, बोल्ने अहिले, अरू के। अब अहिलेको निर्वाचनले स्थिर सरकार आउने अवस्था नभएसम्म वा संविधानमा आफैमा संशोधन नभएसम्म वा यो वैधानिक सामन्तवादको दस्तावेज फालेर अन्तरिम संविधान नबनाइकन भविष्यमा सरकार स्थिर सरकार बन्ने वातावरण नबनाइकन निर्वाचनमा जानु भनेको यो तातन झारा खोपी खेल्न गएको ठाउँ
भनेपछि यो निर्वाचन समाधान होइन।
कहाँबाट समाधान हुन्छ?
यही बेला सर्वोच्च अदालतले ड्याङ्ग संसद पुनर्स्थापना गरिदियो भने टन्टै साफ हो।
यो कहाँबाट टन्टा, अर्को टन्टा आइलाग्छ।
किन?
अनि अब ती डढ्या ठुटा आए पछाडि, डढ्या ठुटा आउँदाखेरि कम भद्रगोल छ अहिले। मुसे दाईले छोडेर हिँडेको अर्को रिस छ धुन्धुकारीलाई, सुदन किराँती छैन त्यहाँ। यो सन्तोष परियार र सुमना रासोपा छोडेर हिँडेको छ, खोजेर ल्याउनु पर्ने छ अर्को। अब यतापट्टि अब गहनहरूले यत्रो कारवाही गरे, फेरि संसदीय दलको नेता र बनेर आउँछ को?
शेरबहादुर
व्हाइट बडी। व्हाइट बडीका ती पाँचवटा फटाहरूले गर्लान् के?
अनि माधवहरू प्रचण्डसँग मिलेका छन्, त्यहाँ के हुन्छ?
अनि त्यस पछाडि गएर अब त्यो तिनीहरू मिल्या त केही फरक पर्ने, कहिले चाहिँ छुट्टिया थियो र अहिले मिल्नु होइन, त्यो त हिजो नि मिलेको थिए। अब त्यहाँ पनि अब प्रेम आलेले त जोगायो, किसान श्रेष्ठलाई गर्ने के
अनि झन् भद्रगोल हुन्छ होइन त।
होइन? अब त्यहाँ सदनभित्र त्यो भद्रगोल छ एक। दोस्रो, रासोपाको अहिले यत्रो चुरीधुरी गरेर आफै सांसद जित्यौँला भनेर हिँडिसकेका छन्।
अब राजसभा
अर्को होइन, ती रासोपाले गर्ने के? 21मा बस्ने कि पहिला ल पुराना त फर्किन्छन्, तोसीमालाई सोभितालाई त यिनले त लड्डु चढाएर बसेका छन् भगवान्लाई।
होइन तत्त ठाउँमा जाऊ भनिदिन्छ, सक्यो त। अदालतले भनेपछि त भइगयो त, जहाँ थिए त्यहीँ जान्छन्।
त्यो त सोभिताले होइन तोसीमाहरूले जस्ताले चाहिँ र अनि त्यसपछि गएर त्यो रासोपाबाट समानुपातिक खाएका अहिले पन्ना आएकाहरूले त होइन भोलि जितेला हारेला टेन्सन छ, यिनले त लड्डु चढाएर बसेका छन् गणेशलाई। सोमबार शिवजीलाई, मङ्गलबार गणेशलाई लड्डु चढाइरहेछन्।
संसद पुनर्स्थापना होस् प्रभु भनेर होइन। त्यो भयो भने त जाहिर रह्यो त 2 वर्षलाई होइन
तर रासोपा पार्टीका सांसदहरू जो जो कारबाहीमा परेका छन् समानुपातिकका हुन्, प्रत्यक्षका कोही परेका छैनन्। समानुपातिक त अर्को बनाइहाल्छ नि पार्टीले, होइन?
पाउँछ होइन। ल दुईजनाले अरूले थप जागिर खान पाए, यिनीहरूले सुन संसद पुनर्स्थापना भइदियो हुन्थ्यो भनेर खोज्या छन् होइन। अब चुनावमा जाँदा आइन्छ कि आउँदैन, तर
अनि राप्रपाकाले राजीनामा दियो भने फेरि फेसबुकबाट राजीनामा दियो भने त आन्दोलन चलिरहँदा
ए त्यस्ता राजीनामा त छोडिदिन्न भने ओलीले दिए राजीनामा त वैध होइन, अवैध राजीनामा हो त्यो।
भनेपछि त्यो अर्थ छैन। अन्तिममा भन्नुहोस् त, रासोपाका एकजना अभियन्ता भनौँ कि नेता भनौँ कि गाई काटेर खानुपर्छ भन्ने अभिव्यक्तिले साह्रै विवादमा छन्,
त्यस्ताहरूको गफ गर्नु हुँदैन क्या तिनको। त्यो के भन्ने कुरो थाहा नपाएको होइन, परिचालित व्यक्ति हेर्नुहोस् है, मन्त्री हुँदाखेरि नि अप्ठ्यारामा पर्या।
मन्त्री हुन नसके, शपथ खान नसके।
अनि तपाईँको अब यतिखेर होइन यो देशको दलितहरूलाई कहिलेकाहीँ त बोली राम्रै पनि लाग्थ्यो, किनभने समग्र दलित उठ्नु पर्यो। दुईजना दलितले जागिर खाँदैमा दलित उत्थान हुँदैन भन्ने शब्द उसको थियो, त्यो मलाई सहमति शब्द हुन्। नत्र अलिकति अब त्यो बेला बेला अर्कालाई गाली गरेर राम्रो भए मान्छे होइन। म आफूले आफूलाई गन्दिनँ भने अर्कालाई गन्छु म।
त्यसो भए समाधान के हो त भन्नुहोस् त? चुनावबाट पनि अस्थिरता र भद्रगोल हुने, संसद पुनर्स्थापना पनि नहुने, गर्ने के त?
सबैभन्दा पहिला 25जना इमान्दार मान्छे खोज्ने, देश चलाउनु दिने, 5-7 वर्ष पछाडि देश लयमा आए पछाडि चुनाव घोषणा गर्ने, अन्तरिम विधान बनाउने, त्यसले चलाउँदै लिएर जाने, अनि भएको भ्रष्टाचार यो स्पष्टसँग आउने, जनतासँग म्यान्डेट लिने, जम्मै गर्ने हो, सम्मेलन सभा सम्मेलन गरेर कसरी लिएर जान पर्ने, राजशासकीय स्वरूप बनाउने, प्रयोग गरेर हेर्ने, हेर्दाखेरि जनतालाई सुख मिल्छ भने राख्ने, नमिल्ने भए फाल्ने, अप्ठ्यारा चिजहरू, अनि भयो ती सबैलाई सर्वपक्षीय रूपबाट गर्ने।
त्यो बाहेक अरू चुनावै हुँदैन।
25जना इमान्दार मान्छे भए पुगिहाल्यो नि, के भोट हाल्न हामीलाई सांसद भए कि नभए कि, कतिवटाले जितेर के नै भइछ र यहाँ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस् त, नमस्कार।